Hello friends, welcome to back my YouTube channel. आज हामी मोरङ जिल्लाको उर्लाबारीको मङ्गलबारे भन्ने ठाउँमा चाहिँ साकेला नाच्नुको लागि जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ एकदम सीमित गाडी मात्रै लगेको थियौँ, दुईवटा बसमा हामी जाँदैछौँ र मान्छेहरू पनि सीमित जाँदैछौँ, किनभने यता पानी प्यामा पनि थियो, त्यहाँ चाहिँ हामी जान पाइनँ। उता उर्लाबारी जाने पहिल्यै हाम्रो चाहिँ डिसिजन भइसकेको भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, त्यही भएर हामी जाँदैछौँ साथीहरू। अनि यो भिडियो चाहिँ मैले लगाइराखेको छु, हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि मन पर्यो भने सेयर पनि गर्न नभुल्नुहोला है त साथीहरू। अब लागौँ हाम्रो ब्लगतिर। यो चाहिँ हाम्रो सामानहरू मिलाउँदै गरेको हो हामी यहाँ चाहिँ पुगिसकेको छौँ। अनि यो हाम्रो सबै पहिला पहिला हाम्रो पिता पुर्खाहरूले युज गरेको सामानहरू चाहिँ हामीले कलेक्सन गरेर यसरी यहाँ प्रदर्शन गरिरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ जे भएको हाम्रो घरायसी सामानदेखि लिएर बाहिर खेतीपाती गर्ने सामानहरू सबै चाहिँ हामीले यसरी तयार गरेर चाहिँ हामीले प्रदर्शन गर्न लागिरहेको छौँ। अब हेर्दै जानुहोस् के के हुन्छ कसो हुन्छ, यही भ्लगमा देख्नुहुनेछ। र लाइक सेयर कमेन्ट गर्न चाहिँ पक्का पनि नभुल्नुहोला है त साथीहरू।
शुभकामना मन्तव्य दिने क्रममा अबको शुभकामना दिने व्यक्तित्व हुनुहुन्छ किराँत याक्थुङ सुब्लुङका अध्यक्ष श्री मानु सुब्बाज्यू। उहाँलाई म शुभकामना अनुरोध गर्दछु। मानु सुब्बाज्यू।
खानु है ल, लिनु त खाउँ। अहिले माछा होला खानु नि। किन नखाने? त्यत्रो धेरै लगायो, म त नखानु पर्यो भनेको। कागतीको अमिलो के अमिलो हुन्छ र है? खानुहुन्छ? कम्ता गुलियो छैन हौ यो वासिम त। हो मिठो छ। माछीले टोकेर ढुटो बनाइछ।
किराँतीहरूले साकेलामा यसलाई हामी मान्छौँ। त्यसकारण मान्छेलाई नभई नहुने सबै चिजको पूजा गर्ने समुदाय हो किराँती भनेको। यति राम्रो समुदायलाई यो देशले, यो राज्यले व्यवस्था गरेको हुनाले हाम्रो यहाँ दाजुभाइ दिदीबहिनीहरू, यो सँगसँगै हामीले हेऱ्यौँ कि हाम्रो उँभौली साकेलामा हामीले चाख्यौँ, यहाँ हामीले खायौँ, हाम्रो कति राम्रो।
खै हामी पनि अटोमै कता कता।
Thank you for watching साथीहरू। आज भने मेरो भ्लग यति नै। हजुरहरूले यति धेरै समय दिएर मेरो भ्लगलाई हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। नमरे बाँचे दैवले साँचे, फेरि भेटौँला अर्को भ्लगमा है त। Bye bye.